दिन रातैभरि। होइन हौ, होइन, आज त चराहरू पनि छैन कि क्या हौ? अरे होइन, यहाँ घाँस पनि छ, आर्या पनि पो यता छ कि क्या हौ? ए आर्या, यी को चाहिँ रहेछ हौ?
ऐ,
ए आर्या, तिमी कतिखेर आएकी?
को पो छ हौ यहाँ पर?
हत्तेरिका हौ, कस्तो नचिनेको हौ, म हौ विनोद।
मारिदिन्छ है। कतिखेर आउनुभएको तपाईँ चाहिँ काम नपराई यहाँ घाँस काट्नु आँटेको?
हत्तेरी, के गर्नु हो अब, कुकुरको काम पनि छैन, बस्नु पाउँदैन भन्छ नि, त्यस्तै त हो नि हौ। अब के गर्नु, काम छैन, यसो कालिजको बास पत्ता लगाउनु हिँडेको। अनि तिमी चाहिँ कतिखेर आएको नि?
म अघि भर्खर आएको नि, यहाँ घाँस काट्दैछु। काँडाले पनि अघि हात घोच्यो, फेरि कस्तो तर्सेँ क्या, उ यहाँ माथि ढुङ्गा हानेको जस्तो लाग्यो अनि।
अच्छा, ठिक छ, ठिक। अनि आज त ए के अरे नौमी बजार पनि लाग्ने भन्दैछन्, जाने भन्दैछन्, के छ हौ? तिमी पनि जाने हो कि यसो भरे यसो बजारतिर पनि जाने हो कि के छ विचार?
खोइ, जानु त हुन्थ्यो बिनु, के गर्नु, घाँसको भारी नपुऱ्याइ।
के गर्नु त तिमीलाई घाँस काट्नु छ हौ, घाँस काट्नु छ हौ, भारी पुगेको छैन, कति राम्रो राम्रो घाँस रहेछ, खै एउटा मात्रै ल्याएछौ कचिया पनि। घाँस काट्नु सघाउँ भन्दा पनि कि एकछिन सघाउँछु, तिमी बस न ल। के छ विचार, सघाउँ?
घाँस पनि खुबै काट्नुहुन्छ होला नि तपाईँले त। लखर लखर हिँडेर कालिज कता बस्दैछ, कहाँ चराको गुड छ भनेर च्याचर गर्दै हिँड्ने मान्छे तपाईँ घाँस काटेको त कहिल्यै देखिनँ है तपाईँले।
काटिहाल्छु नि, किन नकाट्नु? होइन, हेर आज त तिमी यस्तो किन नकाट्नु हौ, मैले किन नगर्नु, के साह्रो नि, त्यति साह्रो नभन न हौ। केही नभए पनि यसो घाँस काट्नु त जानिया छ नि, यसो गाउँठाउँमा बसेको मान्छेहरूले त्यति साह्रो नभन न।
भो
तिमी त आज के भएर यति राम्री भएर पनि आएछौ?
भो,
कुन पर्फ्युम दलेर आयो हौ? कस्तो मजाको, आहा, बास्ना पनि क्या दामी हो, बाफ्रे। जङ्गलमा घाँस काट्नु हुँदा पनि यस्तो राम्रो यस्तो पर्फ्युम लगाएर आउनुपर्छ नि,
नचाहिँदो कुरा नगर्ने, घाँस काट्दा पनि पर्फ्युम दलेर आउँछ। त्यो तपाईँको मन र नाकै त्यस्तो भएको होला नि।
यस्तो राम्रो पर्फ्युम लगाएर आउने, जङ्गललाई पुरा खुसबुदार बनाइदिने।
अँ हो नि, यहाँ घाँसको पर्फ्युम चाहिँ आयो होला यो। अनि
ए ए ल ल, ठिकै छ।
भो, तपाईँसँग गफ नगर्ने, यहाँ घाँसको भारी पुग्दैन, जानु कालिज मार्नु।
होइन, अरू त त्यस्तै हो। ल ठिकै छ कि अहिले जान्छु म है। अब भरै म फोन गर्छु अथवा तिमीले फोन गर न ल, यसो बजारमा जाउँ न एकछिन, त्यहाँनिर जाउँ यसो, त्यहाँ यसो भेटाघाटा हुन्छ आफन्तहरू, यसो बजारमा आऊ, तिमीसँग पनि केही कुरो गर्नु छ, यसो सपिङ गरौँला। तिमीलाई पनि यसो केही तिमीलाई मन परेको चिजहरू किनिदिउँला, यसो तिमीसँग पनि कुरा गरौँ। त्यहाँ यसो मेलाहरूमा रोटेपिङ खेलौँला। त्यहाँ आज गायकार पनि आउँदै हुनुहुन्छ अरे, सबिन राईहरू, राइस किङ आउँदै छन् अरे होइन? त्यतातिर जानुपर्छ है, भरै फोन गर ल।
गफै त हो नि सम्धिज्यू, बेसी गफ लाउनु पर्दैन। कालिज मार्दै हिँड्ने मान्छे मेला जाने अरे के गर्ने अरे, नचाहिँदो।
हो हो, जानुपर्छ नि, आज कन्सर्ट हुँदैछ क्या, कन्सर्ट हुँदैछ, जानुपर्छ नि।
साँच्ची भनेको हो? साँच्ची?
हो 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 र, आज राइस किङ आउँदैछ, सबिन राई आउँदैछ, कस्तो कस्तो ठुल्ठुलो कलाकार आउँदैछ। भरे आउन, त्यहाँ इम्पोर्टेन्ट कुरा गर्नुपर्ने हुन्छ हौ।
मसँग त पैसै छैन।
पैसाको टेन्सन नगर न हौ, टेन्सन नगर न, म छँदैछु त हौ, म छँदैछु त, म हुँदा किन टेन्सन गर्ने?
टिकट काट्नुपर्छ होला, पैसै छैन त अनि के गर्नु? हेर्नु न, सुन्नु न, पैसा त सबै घरमा यताउता गर्नुपर्छ, हेर्नुपर्छ, के गर्नु, गाह्रो छ, पैसै छैन हौ, के गर्नु गर्नु।
आवारा मान्छे देखे पनि कहिले कहिले यसो,
अब घाँसको भारी लगेर खाना साना बनाएर सबैलाई दिनुपर्छ।
होइन, म छँदैछु नि हौ, कहिले कहिले यसो ठेक्कापट्टा गरेर पनि एक दुई रुपियाँ त राखिया हुन्छ नि हौ, यसो तिम्रा लागि पनि राख्नु परेन एक दुई रुपियाँ?
लु, मेरो लागि चाहिँ कहिलेदेखि सास्नु थाल्नुभयो फेरि?
होइन, बचाउ अभियान गर्नु पर्यो नि, के हो अब पछि गएर तिमी मेरै हुनेवाला हो, टेन्सन नगर न। त्यसको लागि बचाउ अभियान अहिले गर्दैछु नि। यति साह्रो अहिले गरिब छु भनेर पनि यति साह्रो भनी पनि नहाल न, प्याच्चै पनि नभन न, के साह्रो छ्या, मेरो अम्बा चित्त दुखेर पनि पित्तै दुखेर हुन्छ, यसो नभन ल। म गएँ अहिले, यसो म कालेजको बास पत्ता लगाउनु गएँ, भरे फोन गर ल, लु भरे फोन गर है, बाई बाई।
जहिले जहिले क्यान्डिस र गुलेली बोकेर हिँड्ने मान्छेलाई के भन्नु त?
म चाहिँ एकछिन बास पत्ता लगाउनु गएँ, तिमी चाहिँ भरे मलाई कल गर ल।
ए ल ल हुन्छ। अब घाँस काट्नु पर्यो, घाँस काटेर घरमा गएर फेरि आमामा खानाहरू बनाएर कतिखेर आमा बाबालाई दिनु, बाख्रा गाई बस्तु भोक खाइसक्यो होला। यो विनोद काम छैन, हौडे लखर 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 जङ्गलहरू कुदिन्छ काम नपाएर। उफ, बेना बित्थामा अल्झायो नि, न घाँसको भारी पुग्नु, कहिले भारी पुऱ्याउनु यो जङ्गलमा, एकसान सुनसान जङ्गलमा काम छैन, कम्ती साह्रो तर्सिन हौ। उफ, माथि अघि ढुङ्गा हाने। विनोदकै काम हुनुपर्छ, काम नपाएर नि। अनि त्यो एउटा चरा मारेर कहिले पुग्छ होला?
अचम्म लाग्छ हौ। ए जेसुकै होस्, खै भरे बजार जाउँ भनेको छु, साँच्ची हो कि बा रेला गरेको। अब म चाहिँ बल्ल बल्ल घाँसको भारी पनि पुग्यो, घर जान्छु। अब वस्तुहरूलाई घाँस दिनु पर्यो, खाना खाँदा ओर्दा ढिलो भयो। ए साँच्ची विनोदलाई कल पो गर्नु भन्दै थियो मलाई त। कामको धौधौतीले फोन गर्नै बिर्सिन्छु हौ म त।
हेलो हेलो, होइन नेट पनि डिस्टर्बिङ छ कि क्या, सुन्दैन नि कि क्या हो? हेलो।
हेलो भन्दा पनि सुन्दै सुन्दैन, रिस उठ्ने। हेलो,
ए को बोल्नुभएको तपाईँ? ए ए होइन, आर्य पो बोलेको।
अघि जङ्गलमा के हो त्यो बात मारेको?
जस्ट हल्का रमाइलो गरेको, यसो तिमीलाई प्रेङ्क गरेको के, को हो भन्यो भने चाहिँ यसो प्रेङ्क गरिदियो के। अँ भन न भन।
रिस उठ्ने, जिस्किरहनु पर्छ र मसँग?
के गर्ने हो, जिस्किने बानी छ, नरिसाउनु हो।
आफूले झन् कामको धौधौतीले हतार हतार बिर्सेर फोन गर्नु छ।
अनि कतिखेर घाँस काटेर ल्यायो हेर न, मैले त अब भरे बास पत्ता लगाएको छु, अब भरे एकछिन बजार भरेर भरे जाने केटाहरूसँग, अब कालिज मारेर ल्याउनु पर्यो, खानु पर्यो, यस्तै छ जिन्दगी। हेर न अब के गर्नु, काम छैन, अब गाउँठाउँमा बसेर के गर्नु त। अब अहिले अब अलिकति बर्खा मासमा काम सकेर थकित अवस्था, अनि त्यही भएर चाहिँ यसो अब परदेशतिर जान पनि मन लाग्दैन, गाउँठाउँमा बसेर पनि काम छैन, गाह्रो छ। लो अब जाउँ होइन त बजार,
अँ हुन्छ नि, कतिखेर?
काम सक्यौ?
अँ काम सबै सकेँ।
जाउँ न जाउँ, अब जाउँ, जाउँ न त, जाउँ त।
हुन्छ, कहाँ भेट्नु?
त्यहाँ आउनु त, त्यो मासतिर उयो उसमा आउन त, त्यो माथि यो उसमा भानुचोकमा आऊ, आउनु त कि लिन आउँ त तिमीलाई म?
ए हुन्छ, होइन म आफै आउँछु। ओके लु म आएँ है रेडी भएर।
ल आउनु त। ल ल। ओहो, कति राम्री भएर आएकी छ हो, चिटिक्क भएर, आहा लु साँच्चै राम्री हो।
हो र?
कसैको नजर नलागोस् ल तिमीलाई चाहिँ, कतैबाट लाग्यो भने चाहिँ त्यसलाई म कसम होला सिरुपातेले अहिले बनाइदिन्छु नि फेरि।
होइन होला।
त्यसो कसैको नलागोस्, मेरै मात्रै लागोस्।
के भनेको त्यस्तो तपाईँले?
के गर्नु अब, राम्रो मान्छे अनि भरे कसैले आँखा लगायो भने त फेरि पुरा चकट्टा हानिदिन्छु नि म त फेरि।
के भन्नुभएको?
ल छोडिदियो यस्ता कुराहरू, अब जाउँ होइन, नास्ता गर्नुपर्छ। अनि एउटा कुरो भन्नु चाहिँ मन लागेको थियो, खै भनौँ कि नभनौँ, के पो गर्नु, एउटा कुरा भनौँ।
तपाईँ पनि ह्यान्डसम भएर आउनुभएको छ, चट्ट कालो चस्मा लगाएर है, कति राम्रो सुटहरू लगाएर आउनुभएको, कति ह्यान्डसम देख्नुभएको हजुरलाई पनि आज त।
हो हो, थाहा होला। अस्ति यो चस्मा त अनि तिमीले नै किनिदिएको होइन अस्ति विशाल बजारबाट? त्यही लगाएको नि।
किन्न त किनिदिएको, अनि यही लाएर आउनुहुन्छ जस्तो लागेको थिएन नि त।
कालो चस्मा लगाएमा यहाँ विशाल बजारको नजर नगर्नु है सुर्तामा, यहाँ 2-4 हजारको भन्थ्यो, अनि तिमीले नै किनिदिएको त तिम्रै चोइसमा ल राम्रै होस्। म काले मान्छेलाई काले दाई काले दाई भनेर काले चस्मा लगाएको मन पर्यो भनेपछि धन्यवाद। अनि यहाँ सुन न, एउटा कुरा गर्नु छ हौ। अनि यहाँ सुन न, नरिसाउ ल, अब एउटा मनको कुरा भन्नु थियो नि। अब तिम्रो मेरो लगभग माया प्रेम चक्कर, अब एकअर्कामा मन पराएका पनि थाहा नै छ तिमीलाई होइन?
के कुरा हौ?
अब अहिले मागौँ भन्दा अब तिम्रो बाबुआमा यति कडा छ कि अब तिमी लौरेको छोरी, म चाउरेको छोरा, गरिब किसानको, अब माग्यो भने त त्यो बेरोजगारी त्यो बुङ्गा मोरालाई कहाँ दिने भनेर भन्छ। हुन त त्यसले गर्दाखेरि अब माग्ने आँट त छैन। अब तिमी र म चाहिँ अब भाग्नुपर्छ जस्तो लाग्दैछ मलाई चाहिँ होइन, यही बजारबाटै टार दिनुपर्छ कि जस्तो लाग्दैछ।
टिनिङ टिनिङ।
के छ तिम्रो विचार भन न। अब पढाइ पनि त्यस्तै त्यस्तै हो, अब पढिँदै पनि छ, बिस्तारै केही गरौँला हेरौँला पछिको लागि। अब तिम्रो बुवा त कडा छन्, सुड्डो लास्टै कडा छन्, मार्छन् लौरे बुढाले। अहिले त आँट छैन, रोजगारी नभएको त्यो बेरोजगारीलाई दिन्छु मेरो छोरी, भरे दुःख पाउँछ भन्ला। के छ तिम्रो विचार भन न अलि।
म पनि खुबै तपाईँसँगै जान्छु भनेर पछ्याएर आएको जस्तो लाग्छ। बाबाको यति छोरी हो, बाबा आमाको नाक कटाउनु छैन मलाई, इज्जत छ हाम्रो पनि, तपाईँको पनि त इज्जत छ। यसो गर्नुहोस् न बरु, तपाईँ यङ हुनुहुन्छ, राम्रो हुनुहुन्छ होइन।
होइन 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 आर्य, त्यसो त भन न, तिमीले के मेरो मायालाई तिमीलाई केसँग के अहिले मसँग केही छैन भनेर तिमीले मलाई यति साह्रो हेपेको?
अब
गरिब छु, अवश्य छु, गरिब भए पनि एजुकेटेड छु। भोलिको दिनमा के थाहा, कुनै म्यानेजर पोस्टमा पो हुन्छु कि अथवा केमा छु। अहिले मसँग केही छैन भनेर तिमीले मलाई हेपेको हो? मेरो मायालाई धन दौलतसँग तिमीले तोलेको हो? अहिले आएर तिमी यस्ता अनैतिक कुराहरू, नचाहिँदो ननसेन्स कुराहरू नगर न। अब तिम्रो बुवा भोलि गएर तिम्रो लाइफ पार्टनर चुज गर्ने भनेको तिम्रो हो क्या, बुझ्यौ नि?
त्यस्तो भन्नु खोजेको होइन हौ, कति छिटो रिसाउनुहुन्छ हौ तपाईँ पनि।
तिम्रो हो क्या, मेरो हो र? भोलि गएर भोलि अरू केटाहरू के कस्तो, अब यत्रो वर्षसँग सँगै सहकार्य गरेर सँगै चाहिँ यत्रो वर्ष आनी बानी थाहा हुँदैन। तिमीले आएर आएर दोधारे कुरा नगर न। बुवा आमाले त तिमीलाई जन्म दियो, भोलि अर्को तिमी।
त्यसो भए ठिकै छ नि त। अब तपाईँले जिन्दगीभरि साथ दिनुहुन्छ, दुःख सुखमा साथ दिनुहुन्छ भने ठिकै छ है। मेरो बाबा कडा चाहिँ लास्टै कडा छ। पछिको दिनमा मलाई आउनु दिएन भने पनि, माइत आउनु पाइनँ भने पनि हजुरकै साथमा हुन्छु, तर हजुरले चाहिँ मलाई जीवनभरि साथ दिनु पर्ने।
आर्य, सोच न, सोच न, यति कुरो सोच न, सोच न। म पनि यस्तो, सायद मलाई लाग्छ कि मेरो आयु पनि तिमीलाई नै लागोस्। मभन्दा जिन्दगीभर मैले भने नि, तिमीलाई कुनै पनि म आँसु आउने दिने छैन। म तिमीलाई यति सजाएर राख्ने छु। हुन त म यो पनि भन्दिनँ कि आकाशको तारा झारेर दिन्छु पनि म भन्दिनँ, तर यति पनि होइन कि हो मेरो इमान्दारितालाई हेर। म एउटा पढे लेखेको पनि हुँ, भोलि गएर नेपालमै पनि भोलि सानोतिनो भए पनि तिमीलाई यसो पाल्न सक्ने क्षमता छ। भोलि म यहीँ केही गर्न सक्छु। हो, अहिले मसँग धन सम्पत्ति छैन तर तिमीलाई माया गर्ने अथवा मसँग त्यो छ भित्रीदेखि। त्यसैले ती छोडिदेऊ त्यो कुराहरू। बुवा आमालाई बिस्तारै कन्भिन्स गराउने जिम्मेवार